के विश्वकर्माले जातीय विभेदलाई अन्त्य गर्नुपर्छ भनेर बोलेका थिए? विश्वकर्माले लेखेको कुनै शास्त्र छ त अहिलेसम्म? तपाईँले देख्नु भएको छ कतै? तर पेरियारले लेखेको त शास्त्र छ त, सच्ची रामायण भन्ने शास्त्र छ के। हे ईश्वर, तिमी छौ भने चाहिँ तिमी मलाई यो 15वटा प्रश्नहरूको जवाफ देऊ भनेर चाहिँ उहाँले भन्नुभयो। दलितहरूमा जन्मिएको एकजना महापुरुष पेरियार इभी रामासामीको इतिहासलाई मेटाउनको लागि उनकै जन्मदिनमा एउटा काल्पनिक पात्रको दिवस विश्वकर्मा दिवसलाई अगाडि सार्ने काम भएको छ पेरियार इभी रामासामीको इतिहासलाई मेटाउनको लागि। पेरियार इभी रामासामीको जन्म 17 सेप्टेम्बर 1879मा भारतको तामिलनाडुमा भएको थियो र 17 सेप्टेम्बरकै दिन विश्वकर्मा दिवसलाई पनि बाहुनहरूले मनाउन सुरु गरे। पेरियार इभी रामासामीको चित्रलाई नक्कल गरेर उनी जस्तै देखिने विश्वकर्माको काल्पनिक विश्वकर्माको पनि बाहुनहरूले चित्र बनाएका छन्। किनभने काल्पनिक पात्रको लागि त कसैले देखेको पनि थिएन, भगवानलाई पनि कसैले देखेको थिएन र नदेखेको भगवानको चित्र चाहिँ कसरी बनाए त बाहुनहरूले भन्दाखेरि वास्तविक इतिहासमा भएका वास्तविक ऐतिहासिक पात्रहरूलाई देखाएर उनको नक्कल गरेर चाहिँ उनी जस्तै देखिने काल्पनिक पात्रहरू बनाएर हो यही काल्पनिक पात्र विश्वकर्मा तिमीहरूको पुर्खा हो भनेर दलितहरूलाई बताउने गरेका छन्। तिमीहरूले विश्वकर्माले जे काम गर्थ्यो त्यही काम गर्ने हो, तिमीहरूको काम भनेको शिल्पकार गर्ने हो, आरनमा घन ठताउने तिमीहरूको काम हो, तिमीहरूको काम भनेको कुटो कोटालो हँसिया बनाउने काम हो, पढ्ने लेख्ने काम होइन, तिमीहरूको काम भनेको स्कुल जाने काम होइन, स्कुल जाने पढ्ने लेख्ने किताब लेख्ने काम भनेको हामी बाहुनहरूको हो भनेर बताउनको लागि चाहिँ के गर्यो त भन्दाखेरि विश्वकर्मा दिवसलाई हाइलाइट गरेर दलितहरूको सामु चाहिँ हो विश्वकर्मा दिवस हो, तिमीहरूको पुर्खा यस्तो थियो भनेर दलितहरूलाई पनि तिमीहरू पनि हिन्दू हो, तिमीहरूको पुर्खा भगवान थियो, विश्वकर्मा भनेको पनि भगवान हो भनेर भ्रम फैलाउने काम गरेका छन्। र विश्वकर्मा दिवस मनाउँदाखेरि के के फाइदा हुन्छ हामीलाई र पेरियारको जन्मदिवस मनाउँदाखेरि के के फाइदा हुन्छ हामीलाई भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ, सोच्न जरुरी छ, एनालाइसिस गर्न जरुरी छ। र मैले एआई ग्रोक जुन चाहिँ ट्विटर एक्समा एउटा ग्रोक भन्ने एआई छ र त्यो एआईसँग तपाईँ हामीले कुराकानी गर्न सकिन्छ र मैले कुराकानी गर्दाखेरि एआई ग्रोकलाई मैले केही प्रश्नहरू गरेको छु र एआईसँग भएको मेरो संवादको केही कुराहरू म तपाईँहरूलाई देखाउन चाहन्छु। मैले एआईलाई भने, did Vishwakarma made airplane? के विश्वकर्माले एयरप्लेन बनाएका थिए? कार, बाइक, बस, ट्याक्सी कुनै सवारी साधनहरू बनाएका थिए विश्वकर्माले भनेर मैले प्रश्न गरेँ। किनभने विश्वकर्मा दिवस भनेर नेपालमा सवारी साधनहरूको पूजा गर्ने चलन आएको छ नि त, होइन? जसले चाहिँ सवारी साधन बनाउने देशहरू जापान, चाइना, अनि त्यसपछि अमेरिका, जसले चाहिँ सवारी साधनहरू बनाउँछन् उनीहरूले चाहिँ विश्वकर्माको पूजा गर्दैनन्। जसले चाहिँ सवारी साधनहरू बनाउँदैन, जुन देशमा चाहिँ धेरै चाहिँ सवारी साधन दुर्घटना हुन्छ त्यही देशमा चाहिँ विश्वकर्मा पूजा भन्दै सवारी साधनको पूजा गरिन्छ। के विश्वकर्माले यी सवारी साधनहरू बनाएका हुन् भनेर मैले ग्रोकलाई प्रश्न गरेको थिएँ। अनि ग्रोकले मलाई जवाफ दिएको छ, Vishwakarma the Hindu deity of architecture and craftsmanship is mythological credited। भनेको चाहिँ माइथोलोजिकल भनेको के हो त भन्दाखेरि उनी एउटा काल्पनिक माइथोलोजी भनेको कल्पना गरेर बनाएको कुराहरूलाई जसलाई माइथोलोजिकली भनिन्छ। र उनी चाहिँ एउटा आर्किटेक्चर भनेको उनी एउटा शिल्पकार थिए, काल्पनिक पात्र, हिन्दू धर्मको एउटा काल्पनिक शिल्पकारी पात्र थिए भनेर भनेको छ। उनले चाहिँ अब वेपन्सहरू बनाएका थिए, स्ट्रक्चरहरू बनाएका थिए, एन्सियन्ट टेक्स्टहरू जस्तै ऋग्वेदमा लेखिएको छ, एपिक्सहरूमा लेखिएको छ भनेको चाहिँ उनले चाहिँ यो हिन्दू धर्ममा जुन देवी देवताहरू छन् उनीहरू चाहिँ हत्यारा भएको कारणले गर्दाखेरि उनीहरूको हातमा चाहिँ हतियार हुन्थ्यो नि त, र त्यो हतियारहरू चाहिँ कसले बनाएका थिए त भन्दाखेरि विश्वकर्माले बनाएका थिए भन्ने कुराहरू हिन्दूको टेक्स्टहरूमा लेखिएको छ भनेर ग्रोकले मलाई जवाफ दियो। यद्यपि उनले चाहिँ मोडर्न भेहिकल्सहरू, सवारी साधनहरू, अहिलेको सवारी साधनहरू जस्तै एयरप्लेनहरू बनाएका थिएनन्। एयरप्लेन चाहिँ उनले कसले बनाएका थिए त भन्दाखेरि राइट ब्रदर्स भन्ने मान्छेले, दुईजना भाइहरू थिए राइट ब्रदर्स भन्ने, उनीहरूले 1903मा भनेको 1903मा एयरप्लेन बनाएका थिए। विश्वकर्माले बनाएको होइन, एयरप्लेन चाहिँ राइट ब्रदर्सहरूले बनाएको हो 1903मा भनेर जवाफ दियो। अनि कारहरू चाहिँ कार्ल बेन्ज भन्ने मान्छेले 1885मा बनाएको रहेछ। अनि त्यसपछि बाइक्सहरू, बसहरू, ट्याक्सीहरू चाहिँ अहिलेको मानिसहरूले आविष्कार गरेको कुराहरू हुन्, 19औँ र 20औँ शताब्दीमा आविष्कार भएका कुराहरू हुन्, यो चाहिँ विश्वकर्माले बनाएको कुरा होइन भनेर चाहिँ ग्रोकले चाहिँ जवाफ दिएको छ। तर माइथोलोजी इन्सपायर्स पनि भनेको छ, भनेको काल्पनिक पात्रहरूले प्रेरणा दिएका छन्, प्रेरणा दिन्छन् पनि भन्छ है यसले फेरि ग्रोकले पनि है। बट हिस्टोरी क्रेडिट्स इन्जिनियर्स भनेको यो सवारी साधनहरू बनाउनेमा चाहिँ इन्जिनियरहरूको हात छ, विश्वकर्माहरूको त्यस्तो काल्पनिक भगवानको चाहिँ हात छैन भनेर चाहिँ ग्रोकले जवाफ दियो। अनि त्यसलाई मैले अर्को प्रश्न गरेँ, did Wright brothers know about Vishwakarma? जो एरोप्लेन बनाउने राइट ब्रदर्सहरू थिए, के उनले विश्वकर्मालाई चिनेका थिए भनेर मैले प्रश्न गरेँ। त्यसपछि did Vishwakarma inspire Wright brothers? के विश्वकर्माबाट प्रेरणा लिएर राइट ब्रदरहरूले एयरप्लेन बनाएका हुन् भनेर मैले प्रश्न गरेँ। There is no historical evidence, त्यसको कुनै प्रमाण छैन। त्यसपछि that the Wright brothers knew about Vishwakarma or drew inspiration from Hindu mythology भनेको चाहिँ राइट ब्रदर्सहरूले विश्वकर्मालाई चिनेका पनि थिएनन् र विश्वकर्माबाट प्रेरणा पनि लिएका थिएनन्, त्यसको कुनै प्रमाण छैन भनेर चाहिँ ग्रोकले भन्यो। त्यसपछि their aviation work was influenced by western pioneers like Otto अनि जर्ज हो। ओटो भन्ने मान्छेहरू, जर्ज भन्ने मान्छेहरूबाटै उनले प्रेरणा लिएका रहेछन् राइट ब्रदर्सले। Plus observations of bird flights and भनेको चाहिँ आकाशमा उडिरहेको चराहरूलाई हेरेर चाहिँ उनीहरूको अब्जर्भ गरेर चाहिँ राइट ब्रदर्सहरूले हामी पनि यसरी नै उड्न पाए हुन्थ्यो भनेर सोच्दा सोच्दै अनि त्यसपछि एक्सपेरिमेन्ट गरेर चाहिँ उनीहरूले एयरप्लेन बनाएका हुन्। यो विश्वकर्माबाट प्रेरणा लिएर बनाएका होइनन् भन्ने कुरा चाहिँ ग्रोकले सिधै जवाफ दिएको छ है। त्यसपछि मैले अर्को पनि प्रश्न गरेँ उसलाई, what Hindu text say about Shilpakar? Hindu शास्त्रहरूले शिल्पकारको बारेमा के भनेको छ? Is Shilpakar high caste in Hinduism? के शिल्पकारहरू उच्च जाति हुन् हिन्दू धर्म अनुसार भनेर मैले प्रश्न गरेँ। अनि ग्रोकले जवाफ दियो, in Hindu text like the Rigveda and Puranas, Shilpakar is not exactly named as a caste. शिल्पकार नै भनेर जाति चाहिँ उल्लेख गरिएको छैन, बट तर craftsmans are often linked to the Vishwakarma. तर शिल्पकारहरू चाहिँ धेरैजसो विश्वकर्मालाई विश्वकर्मा समुदायसँग जोड्ने गरिन्छ र त्यो विश्वकर्मा समुदाय चाहिँ शूद्र वर्णभित्र पर्छ, अन्डर the शूद्र वर्ण भनेर लेखेको छ। भनेपछि विश्वकर्मा भगवान पनि शूद्र रहेछ नि त होइन, ऊ पनि शूद्र थियो भनेर भनेको छ। त्यसपछि जसलाई चाहिँ शिल्पकार्यहरू भनिन्छ उनीहरू पनि विश्वकर्मा कम्युनिटीमा आउने भएको कारणले गर्दाखेरि शिल्पकार्यहरू शूद्र हुन् भनेर भनेको छ। र traditional hierarchy places Shudras as the lowest varna भनेको चाहिँ उनीहरूको शास्त्रमा, हिन्दूको शास्त्रमा शूद्रलाई सबैभन्दा तल्लो वर्णमा भनिएको छ, तल्लो जाति भनिएको छ, not high caste, उच्च जाति होइन भनेर भन्यो है। भनेपछि त विश्वकर्मा पनि तल्लो जाति रहेछ, शूद्र पनि तल्लो जाति रहेछ हिन्दू धर्ममा लेखिएको अनुसार। यो मैले भनेको होइन है, फेरि यो ग्रोकले पनि भनेको होइन, मैले पनि भनेको होइन। ग्रोकले चाहिँ के गर्यो, हिन्दू धर्ममा के के लेखेको छ भन्ने कुरा उसले अध्ययन गरेर जे लेखेको छ त्यही बताउने हो होइन। र शूद्रहरू, विश्वकर्माहरू यिनीहरू चाहिँ तल्लो जाति भनिएको छ हिन्दू शास्त्रमा। त्यसपछि मोडर्न शिल्पकार, अहिलेको शिल्पकारहरू जसलाई इन्डियामा सेड्युल कास्ट भनिन्छ, are tied to this but text focus on varna duties. त्यसपछि मैले अर्को प्रश्न पनि गरेँ, it means Shilpakar are Shudras, Shudra have no rights to education in Hinduism, am I right? भनेको चाहिँ त्यसो भए शिल्पकारहरू पनि शूद्र हुन्, शूद्रहरूलाई त हिन्दू धर्ममा कुनै शिक्षाको पनि अधिकार छैन, पढ्ने लेख्ने पनि अधिकार छैन नि भनेर मैले प्रश्न गरेँ। त्यसपछि ग्रोकले भन्यो, yes, Shilpakar are typically linked to the Shudra varna in Hindu traditions under the fourth social class भनेको चौथो दर्जाको चाहिँ सोसियल क्लास वर्गमा उनीहरू पर्दछन् र उनीहरूले चाहिँ पढ्ने लेख्ने त अधिकारै छैन। इन टेक्स्ट लाइक मनुस्मृति, मनुस्मृति जस्तो शास्त्रहरू अनुसार Shudras were barred from Vedic education, उनीहरूलाई वेदको पनि शिक्षा लिने अधिकार थिएन। With duties focused on service, उनीहरूको काम भनेको सर्भिस भनेको सेवा गर्ने, नोकरको काम गर्ने हो, त्यस्तो काम मात्रै दिएको थियो शूद्रहरूलाई, तर पढ्ने लेख्ने भन्ने नै अधिकारै थिएन मनुस्मृतिमा लेखिएको कुरा भनेर ग्रोकले मलाई जवाफ दियो। अनि मैले उसलाई अर्को पनि प्रश्न गरेँ, was Vishwakarma an educated character, did he go to school or Gurukul? के त्यसो भए शूद्रहरूले त अब पढ्न लेख्ने पाउने थिएनन् होइन, जो चाहिँ शूद्रहरूको भगवान भनिने जुन विश्वकर्मा थियो, के विश्वकर्मा चाहिँ स्कुल गएका थिए त, के उनी चाहिँ कुनै गुरुकुलमा गएका थिए भनेर मैले प्रश्न गरेँ। अनि ग्रोकले भन्यो, इन हिन्दू माइथोलोजी, हिन्दूको काल्पनिक शास्त्रहरू अनुसार Vishwakarma is a divine architect, उसँग चाहिँ क्रिएट गर्ने पावर थियो, तर उनी चाहिँ कहिल्यै स्कुल गएका थिएनन्। There is no mention of him attending a school or Gurukul, उनी चाहिँ स्कुलमा गएको गुरुकुलमा गएको भनेर कतै पनि उल्लेख गरेको छैन ऋग्वेदहरूमा भनेर भन्यो है। त्यसपछि मैले अर्को प्रश्न गरेँ, did Ambedkar celebrate Vishwakarma day भनेर प्रश्न गरेँ।
भारतमा आम्बेडकर भन्ने एकजना महान व्यक्तित्व हुनुहुन्थ्यो नि त, भारतको सबैभन्दा महान व्यक्ति उहाँ चाहिँ। उनी चाहिँ दलित समुदायमा जन्मेको तर बाहुनले भन्दा सयौँ गुणा राम्रो काम गरेको त्यस्तो महान मान्छे, र उनी चाहिँ सबैभन्दा धेरै पढे लेखेको मान्छे पनि हो। र मैले प्रश्न गरेँ कि आम्बेडकरले चाहिँ के विश्वकर्मा दिवसलाई मानेका थिए कहिले भनेर मैले प्रश्न गरेँ। अनि ग्रोकले जवाफ दियो, no, there is no historical record of B.R. Ambedkar celebrating Vishwakarma Day भनेको चाहिँ इतिहासमा उनले कहिल्यै विश्वकर्मा डे मनाएका थिए भनेर कतै पनि के छैन त भन्दाखेरि प्रमाण छैन। किन मनाउनु त? त्यस्तो पढे लेखेको मान्छेले विश्वकर्माको दिवस मनाएर हुन्छ त? दिमाग भएको मान्छेले त विश्वकर्मा दिवस कहिल्यै मनाउँदैन नि त। जो चाहिँ स्मार्ट हुन्छ, जो चाहिँ आफ्नो अधिकार के हो भन्ने कुरा बुझेको हुन्छ, जसले चाहिँ मेरो इतिहास के हो भन्ने कुरा बुझेको हुन्छ, जसले आफ्नो इतिहास खोजेर पढे लेखेको हुन्छ र फ्युचरको बारेमा पनि उसले बुझेको हुन्छ, हो त्यस्तो मान्छेले चाहिँ, महान मान्छेहरूले चाहिँ विश्वकर्माको पूजा गर्दैनन् र आम्बेडकरले पनि गर्नुभएको थिएन। र ग्रोकले पनि सिधै जवाब दियो। उसले अझ अरू पनि भनेछ, he converted to Buddhism in 1956। उनले चाहिँ 1956मा हिन्दू धर्मलाई छोडेर बुद्ध धर्ममा गएका थिए र उनले चाहिँ आफू मात्र नभएर लाखौँ जनताहरूलाई पनि बुद्ध धर्ममा उनले प्रवेश गराएका थिए। वास्तवमा उनको समयमा भारतमा कोही पनि बुद्धिस्ट थिएन, सब खत्तम गरेको थियो, सबै चाहिँ हिन्दूमा चाहिँ कन्भर्ट गरेर पुरै बर्बाद गरेको थियो। त्यसपछि आम्बेडकरज्यूले चाहिँ हिन्दू धर्मलाई फेरि भारतमा पुनर्जागरण गर्ने, पुनर्स्थापना गर्ने काम चाहिँ उहाँले गर्नुभएको थियो र उहाँले चाहिँ 1956मा चाहिँ त्यसको कामको सुरुवात गर्नुभएको थियो र उहाँले अरूलाई पनि बुद्ध धर्ममा जानुपर्छ भनेर चाहिँ सन्देश दिनुभएको थियो। र यो कुरा पनि ग्रोक एआईलाई थाहा रहेछ होइन। उसले भनेको छ, renounced Hinduism and advised followers to stop observing Hindu festivals and rituals as stated in his speeches and writings भनेको चाहिँ उनले आफू पनि बुद्ध धर्ममा गए र अरूलाई पनि बुद्ध धर्ममा जानको लागि चाहिँ उनले सन्देश दिए र हिन्दू धर्मको जुन रिचुअल्सहरू, फेस्टिभलहरू, चाडपर्वहरू, संस्कारहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ छोड्नुपर्छ भनेर उनले भाषण पनि गरे र उनले आफ्नो किताबहरूमा पनि लेखे भनेर चाहिँ ग्रोकले पनि जवाफ दिएको छ। त्यसपछि मैले उसलाई फेरि अर्को प्रश्न पनि गरेँ, which is better for Shudra people, जसलाई शूद्र भनिन्छ उनीहरूको लागि कुन कानुन राम्रो छ त? मनुस्मृति राम्रो छ कि संविधान राम्रो छ? संविधान भनेको भारतको संविधान जुन चाहिँ आम्बेडकरले नै लेखेको हो त्यो संविधान पनि भारतमा, किनभने बाहुनहरूले लेख्ने त्यस्तो बुद्धि थिएन उनीहरूको होइन। र अहिलेको भारतको संविधानलाई विश्वकै सबैभन्दा उत्कृष्ट लोकतान्त्रिक संविधान भनेर चिनिन्छ र त्यो संविधान चाहिँ आम्बेडकरले नै लेख्नुभएको थियो र उहाँले लेखेको संविधान र हिन्दूहरूको शास्त्रको जुन कानुन छ मनुस्मृति हो, त्यो दुईटा मध्ये कुन कानुन चाहिँ राम्रो छ शूद्रहरूको लागि भनेर मैले प्रश्न गर्दाखेरि जवाफ दिएको छ ग्रोकले, भनेको छ the Indian constitution drafted by Ambedkar promotes equality भनेको चाहिँ भारतको संविधानले के गर्छ त भन्दाखेरि समानतालाई प्रमोट गर्छ, समानता हुनुपर्छ भनेर भन्छ। त्यसपछि प्रोहिबिट्स डिस्क्रिमिनेसन भनेको चाहिँ विभेद गर्न नदिने भनेर भन्छ। डिस्क्रिमिनेसन भनेको जाति विभेद मात्र नभएर सबै खाले विभेदहरूलाई चाहिँ रोक्ने काम गर्छ। कसले गर्छ त भन्दाखेरि भारतको कन्स्टिट्युसनले, आम्बेडकरले बनाएको कानुनले चाहिँ त्यो काम गर्छ भनेर भनेको छ। तर मनुस्मृतिले त त्यस्तो काम गर्दैन। अनि भनेको छ and provides reservations for schedule caste भनेको चाहिँ भारतमा जसलाई दलित भनिन्छ त्यसलाई संविधानमा सेड्युल कास्ट भनिन्छ। दलित भनेको संवैधानिक नाम होइन भारतमा, संवैधानिक नाम चाहिँ भारतमा के हो त भन्दाखेरि सेड्युल कास्ट हो। सेड्युल कास्टहरूलाई रिजर्भेसनको पनि व्यवस्था गरेको छ, कोटा भन्छ नि, हो त्यो कोटा पनि व्यवस्था गरेको छ भनेर ग्रोकले जवाफ दिएको छ। अनि त्यसपछि एनाबलिङ एजुकेसन एन्ड अपर्च्युनिटिज भनेको चाहिँ शैक्षिक अधिकार पनि दिएको छ अनि त्यसपछि अपर्च्युनिटीहरू पनि दिएको छ भनेर भन्यो। तर मनुस्मृतिमा त यस्तो कुराहरू छैन। मनुस्मृतिमा के छ भने ancient text assigns Shudras to service roles with limited rights भनेको चाहिँ थोरै अधिकार दिएको छ मनुस्मृतिमा। त्यसपछि सर्भिस गर्ने, सेवा गर्ने मात्र काम दिएको छ, पढ्ने लेख्ने काम पनि दिएको छैन। इन्क्लुडिङ रेस्ट्रिक्सन्स अन एजुकेसन भनेको भारतको संविधानले चाहिँ शिक्षाको अधिकार दिएको छ तर मनुस्मृतिले चाहिँ शिक्षाको अधिकार दिएको छैन। त्यही भएर मनुस्मृतिभन्दा भारतको संविधान चाहिँ उत्कृष्ट छ, शूद्रहरूको लागि राम्रो छ भनेर चाहिँ गोरखले बतायो। अनि मैले अर्को पनि प्रश्न गरेँ, when and why Ambedkar burnt Manusmriti? हिन्दूहरूको शास्त्र भनिने मनुस्मृति त्योलाई त सबैको सामु उहाँले जलाइदिनु भएको के आम्बेडकर साहबले। उहाँलाई बाबा साहेब आम्बेडकर पनि भनिन्छ र बाबा साहेब भीमराव आम्बेडकरले के गर्नुभयो भन्दाखेरि हजारौँ मानिसहरू जम्मा गर्नुभयो अनि भाषण गर्नुभयो।
हो, यो हिन्दूको शास्त्रहरूमध्ये सबैभन्दा ठुलो शास्त्र हो मनुस्मृति, र यही मनुस्मृतिले हामीलाई अछुत बनाएको हो। हामीलाई पानी खाने अधिकार नदिएको पनि यसैले हो, हामीलाई चाहिँ पढ्ने लेख्ने अधिकार नदिएको पनि यसैले हो, हामीलाई चाहिँ गरिब बनाएको पनि यसैले हो। त्यही भएर यो शास्त्रलाई चाहिँ ध्वस्त गर्नुपर्छ, जलाउनुपर्छ। मनुस्मृतिलाई उहाँले जलाउनु भयो र अरू वेद रामायणलाई पनि बारुदले उडाउनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो डाक्टर भीमराव आम्बेडकरले। तर यसरी भन्ने काम विश्वकर्माले गरेको थियो त? विश्वकर्माले त कहाँ, उसले आफैले अधिकार पाएको थिएन होला, अनि अरू कहाँ अरूलाई अधिकार दिन्छ उसले, होइन? मैले प्रश्न गरेको चाहिँ किन आम्बेडकरले मनुस्मृति जलाउनु भएको थियो भनेर मैले प्रश्न गरेको ग्रोकलाई। अनि ग्रोकले जवाफ दियो, Doctor B.R. Ambedkar publicly burned the Manusmriti on December 25, 1927. 1927को December 25मा उनले पब्लिकमा आएर चाहिँ मनुस्मृति जलाउनु भएको थियो। During the Mahad Satyagraha in Maharashtra. महाराष्ट्रमा चाहिँ महाद सत्याग्रह कार्यक्रममा उहाँले त्यो काम गर्नुभएको थियो। This symbolic act protested the text endorsement of caste hierarchy, untouchability and discrimination, aiming to reject its religious basis for inequality and promote social equality as detailed in his speeches and writings. भनेको चाहिँ मानव अधिकारको लागि, यो छुवाछुत विभेदलाई अन्त्य गर्नको लागि, कास्ट डिस्क्रिमिनेसन जातीय विभेदलाई अन्त्य गर्नको लागि, अनि त्यसपछि गएर हिन्दू धर्मको जुन रिचुअलहरू छन् हो त्यसलाई चाहिँ बाइकट गर्नको, त्यसको बहिष्कार गर्नको लागि चाहिँ एउटा सिम्बोलिक रूपमा चाहिँ उहाँले मनुस्मृति जलाउनु भएको थियो भनेर ग्रोकले मलाई जवाफ दियो। त्यसपछि मैले ग्रोकलाई अर्को प्रश्न गरेँ, who is more educated person, Periyar E.V. Ramaswamy or Vishwakarma? भनेको चाहिँ पेरियार इभी रामास्वामी भन्ने पनि भारतको अर्को एकजना दलित हुनुहुन्थ्यो र उनकै जन्मदिवसलाई के भन्छ बर्बाद गर्नको लागि उनको जन्मदिवसलाई हाइज्याक गरेर अर्को काल्पनिक विश्वकर्माको जन्मदिवसलाई चाहिँ बनाएर अनि विश्वकर्मा डे मनाइन्छ नि त, होइन? हो। र यो विश्वकर्मा र पेरियार इभी रामास्वामी मध्ये को धेरै पढे लेखेको मान्छे थिए, को धेरै शिक्षित थिए भनेर मैले प्रश्न गरेँ ग्रोकलाई। अनि ग्रोकले जवाफ दियो, Periyar E.V. Ramaswamy was a self educated Indian social reformer. Periyar E.V. Ramaswamy भनेको उनको समयमा पनि भारतमा अङ्ग्रेजहरूको शासन थियो, त्यतिखेर बाहुनहरूको शासन थिएन, अङ्ग्रेजहरूको शासन थियो र अङ्ग्रेजहरूले चाहिँ हिन्दूको शासन मान्दैन थियो र उनीहरूले शूद्रलाई पनि पढ्ने लेख्ने अधिकार दिनुपर्छ है भनेर भनेको थियो, जसले गर्दाखेरि पेरियार इभी रामास्वामीले सेल्फ अध्ययन गर्ने अवसर पाउनुभयो र उहाँले चाहिँ कुनै स्कुल नगए पनि, स्कुल जाने अधिकार नपाए पनि किताब आफूले किनेर खोजेर चाहिँ आफ्नो घरमा किताब राखेर अनि पढ्ने त्यस्तो खालको मान्छे उहाँ चाहिँ। र उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि सबै हिन्दूको शास्त्रहरू पढ्नुभयो। पढिसकेपछि चाहिँ यो त हाम्रो समाजलाई बिगार्ने त यो पो रहेछ भनेर उहाँले बुझ्नुभयो। बुझिसकेपछि उहाँले आफूले पनि किताब लेख्नुभयो, हिन्दू शास्त्रमा भएको छुवाछुत विभेद के के छ भन्ने कुराहरू बताउनको लागि आफूले पनि किताब लेख्नुभयो र समाजमा पनि गएर उहाँले राजनैतिक अभियान पनि थाल्नुभयो, भाषण पनि गर्नुभयो, राजनैतिक सङ्गठन पनि खोल्नुभयो। त्यसपछि उहाँले के गर्नुभयो त भन्दाखेरि एउटा सच्ची रामायण भन्ने किताब लेख्नुभयो र रामायणको भण्डाफोर गर्नुभयो उहाँले। रामायणको राम चाहिँ बरु भिलेन रहेछ, रावण त बरु हिरो पो रहेछ भनेर चाहिँ उहाँले जनतालाई बताउने काम पनि गर्नुभएको थियो। र पेरियार इभी रामास्वामी र अनि विश्वकर्मा मध्ये को धेरै पढे लेखेको थियो त भन्दाखेरि चाहिँ ग्रोकले भनेको छ पेरियारले रेसनलिजम भनेको नास्तिकता फैलाउने काम पनि उहाँले गर्नुभएको थियो र भगवान्लाई चाहिँ उहाँले मान्दै मान्नुहुन्न थियो। त्यसपछि वुमेन राइट्स भनेको चाहिँ महिलालाई अधिकार दिने काम पनि गर्नुभयो। त्यसपछि इन्डिङ कास्ट डिस्क्रिमिनेसन, जाति विभेदलाई अन्त्य गर्ने काम पनि उहाँले सुरुवात गर्नुभयो। त्यसपछि सेल्फ रेस्पेक्ट मुभमेन्ट पनि उहाँले चलाउनु भयो। आत्मसम्मानको लागि उहाँले आत्मसम्मान, हाम्रो पनि आत्मसम्मान छ, हामी पनि दलितहरूको पनि आत्मसम्मान छ, हामी दलित होइन, हामी शूद्र होइन, हामी यहाँको मूलवासी हो भनेर पनि उहाँले भन्नुभयो। त्यसपछि उहाँले यस्तो खालको कामहरू पनि गर्नुभयो। तर विश्वकर्माले त केही गरेन कि, उसले त शिल्पकला थियो, उसले चाहिँ अब भगवान्हरूको हात हतियार बनाउँथ्यो अनि सहरहरू बनाउँथ्यो भनेर मात्रै लेखिएको छ। तर उसले चाहिँ जातीय विभेदको खिलाफ चाहिँ उसले कुनै आवाज उठाएको रहेनछ क्या। Not formal education भनेको चाहिँ विश्वकर्माले कुनै शिक्षा हासिल गरेका थिएनन्, उनी चाहिँ एउटा शिल्पकारी मात्र थिए भनेर भनेको छ। भनेपछि को महान रहेछ त, को शिक्षित रहेछ त भन्दाखेरि विश्वकर्मा भन्दा त पेरियार इभी रामास्वामी त हजारौँ गुणा शिक्षित हुनुहुँदो रहेछ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। त्यसपछि अर्को प्रश्न मैले गरेँ, did Vishwakarma work for human rights? के विश्वकर्माले मानव अधिकारको लागि काम गरेका थिए?
भनेर प्रश्न गरेको, अह गरेका थिएनन् भनेर एआई ग्रोकले जवाफ दिएको छ। अनि प्रश्न गरे, did Vishwakarma work for women rights, के उनले महिला अधिकारको लागि काम गरेका थिए भनेको, अह गरेका थिएनन्, कुनै प्रमाण छैन भनेर बताएको छ। अनि लेखेको छ फर वुमन राइट्स, बरु विश्वकर्माले भन्दा पेरियारले चाहिँ धेरै महिला अधिकारको लागि काम गरेका थिए। अनि अर्को सावित्रीबाई फुले भन्ने मान्छेले पनि महिला अधिकारको लागि काम गरेका थिए भनेर ग्रोकले जवाफ दिएको छ। सावित्रीबाई फुले भनेको को त भन्दाखेरि भारतको प्रथम शिक्षित महिला पनि भनिन्छ उहाँलाई। पहिलो पटक उहाँले महिला, किनभने महिलालाई अधिकारै थिएन कि पढ्ने लेख्ने हिन्दूको कानुनमा त। त्यसपछि अङ्ग्रेजहरूको शासनमा चाहिँ अलिकति महिलाहरूले पनि पढ्ने लेख्न पाए र सावित्रीबाई फुले भन्ने मान्छे चाहिँ भारतमा पहिलोपटक पढ्ने लेख्ने महिला उहाँ हुनुहुन्थ्यो र उहाँले पहिलोपटक महिलाहरूको लागि स्कुल पनि उहाँले खोल्नु भएको थियो, जसले गर्दाखेरि चाहिँ उहाँलाई महिला अधिकारको लागि लडेको पहिलो व्यक्ति भनेर भनिन्छ। तर सावित्रीबाई फुलेको इतिहासलाई मेटाउनको लागि फेरि सरस्वती देवी भनेर, विद्याकी देवी सरस्वती भनेर बाहुनहरूले त्यहाँ षड्यन्त्र पनि चलाएको छ। तर असली विद्याकी देवी चाहिँ को थिइन् त भन्दाखेरि सावित्रीबाई फुले थिइन् र एआई ग्रोकले पनि सावित्रीबाई फुलेलाई चिनेको हुनाले उसले के जवाफ दियो त भन्दाखेरि विश्वकर्माले भन्दा धेरै पेरियारले र सावित्रीबाई फुलेले चाहिँ महिला अधिकारको लागि काम गर्नुभएको थियो भनेर ग्रोकले जवाफ दिएको छ। अनि अर्को प्रश्न पनि गरेँ मैले, के विश्वकर्माले जातीय विभेदलाई अन्त्य गर्नुपर्छ भनेर बोलेका थिए भनेर प्रश्न गरेको, अह बोलेका थिएनन्। र अर्को प्रश्न गरे, पेरियार रोथ मेनी बुक्स भनेको भारतको जुन पेरियार हुनुहुन्थ्यो उहाँले धेरै किताब लेख्नुभयो, सच्ची रामायण भन्ने किताब पनि लेख्नुभयो, तर विश्वकर्माले कुनै किताब लेखेनन्। विश्वकर्माले लेखेको कुनै शास्त्र छ त अहिलेसम्म तपाईँले देख्नु भएको छ कतै? तर पेरियारले लेखेको त शास्त्र छ त, सच्ची रामायण भन्ने शास्त्र छ के, पेरियार इभी रामास्वामीले लेखेको। र मैले प्रश्न गरेको चाहिँ के विश्वकर्मालाई किताब भनेको कुन चराको नाम हो भन्ने कुरा विश्वकर्मालाई थाहा थियो कि थिएन भनेर मैले ग्रोकलाई प्रश्न गरेको। किताबसँग विश्वकर्माको कुनै नाता सम्बन्ध थिएन भनेर ग्रोकले जवाफ दिएको छ। विश्वकर्माको काम भनेको पढ्ने लेख्ने काम होइन। हिन्दूको शास्त्रमा विश्वकर्मा भनेको शूद्र हो, शूद्रको काम भनेको पढ्ने लेख्ने होइन। शूद्रको काम के हो त भन्दाखेरि सेवा गर्ने काम हो। कसरी सेवा गर्ने त भन्दाखेरि यस्तै हात हतियारहरू बनाएर अर्काको लागि अर्काको घर बनाइदिने, अर्काको चाहिँ सामानहरू बनाइदिने अनि सेवा गर्ने, त्यस्तो काम मात्रै विश्वकर्माले गरेको थियो। तर किताब लेख्ने, शास्त्र लेख्ने काम चाहिँ गरेको थिएन भन्ने कुरा चाहिँ सिधा ग्रोकले मलाई जवाफ दियो। र मैले यिनै प्रश्नहरू ग्रोकलाई गरेको थिएँ र ग्रोकले पनि जे जे कुरा इन्टरनेटमा फेला पार्छ त्यही कुराहरू ग्रोकले बताउँछ। र कहिलेकाहीँ ग्रोकले सधैँ सही कुरा मात्रै बताउँछ भन्ने पनि हुँदैन है, कहिलेकाहीँ उसले गलत कुराहरू पनि बताउने गर्छ, किनभने इन्टरनेटमा धेरै गलत कुराहरू फैलेको हुन्छ। एआईले चाहिँ के काम गर्छ भने इन्टरनेटमा जे जे कुराहरू फैलिएको छ त्यही त्यही कुराहरूलाई उठाएर त्यसैको आधारमा जवाफ दिने हो। एआई ग्रोकको आफ्नो दिमाग हुँदैन, यो एआई ग्रोकलाई पनि मान्छेले नै बनाएको हो। त्यसरी चाहिँ अब तपाईँले कस्तो खालको प्रश्न गर्ने, कसरी घुमाएर प्रश्न गर्ने भन्ने कुरामा पनि भर पर्छ। र तपाईँले चाहिँ हिन्दू धर्म पुरानो हो कि बुद्ध धर्म पुरानो हो भनेर यस्तो एआईहरूलाई सोध्नुभयो भने एआईले जवाफ दिन्छ हिन्दू धर्म पुरानो हो भनेर एआईले जवाफ दिन्छ, किनभने इन्टरनेटभरि त्यही कुरा फैलाएका छन्। तर वास्तविक पुरातत्त्वको आधारमा तपाईँले इतिहास खोज्नुभयो भने त हिन्दू धर्म त बल्ल 200-300 वर्ष मात्रै भयो क्या। र यो कुरा त इन्टरनेटलाई थाहा छैन, इन्टरनेटमा फैलेको पनि छैन र इन्टरनेटमा नभएको कुरा ग्रोकलाई एआईलाई पनि थाहा हुँदैन, जसले गर्दाखेरि कुनै कुनै प्रश्नहरू चाहिँ ग्रोक एआईले पनि गलत जवाफहरू दिन्छ। त्यही भएर तपाईँले कस्तो खालको प्रश्न गर्ने भन्ने कुरा पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ एआईसँग कुरा गर्दाखेरि। र मैले जति पनि कुराहरू गरेँ एआईसँग, त्यसमा चाहिँ के के एआईले जवाफ दियो त भन्ने कुराहरू पढेपछि देखेपछि तपाईँहरूले मूल्याङ्कन गर्नुहोला, तपाईँको लागि विश्वकर्मा कतिको फाइदाजनक छ, विश्वकर्मा भन्ने काल्पनिक पात्र हाम्रो समाजको लागि फाइदाजनक छ कि छैन, हामीले विश्वकर्मा दिवस मनाउँदाखेरि फाइदाजनक छ कि पेरियारको जन्म दिवस मनाउँदाखेरि फाइदाजनक छ हैन, त्यो कुरा हामीले मूल्याङ्कन गर्न जरुरी छ। र पेरियारको बारेमा चाहिँ मैले अगाडि पनि एउटा भिडियो बनाइसकेको छु है, पेरियारको विचारहरू कस्तो थियो भन्ने कुराहरू, र त्यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर यो भिडियोमा पनि म तपाईँहरूलाई थोरै बताउन चाहन्छु कि पेरियारले के के भनेका थिए त, उनले भगवानको बारेमा के के भनेका थिए, ऋषिमुनिहरूको बारेमा के के भनेका थिए भन्ने कुराहरू म तपाईँलाई बताउन चाहन्छु। र यो भिडियो चाहिँ बाहुनहरूले नहेरेको राम्रो हुन्छ। यदि तपाईँ बाहुन हो भने यो भिडियो नहेर्नु होला, किनभने तपाईँको चित्त दुख्न सक्छ है। हिन्दू धर्ममा ऋषिमुनिहरू पनि बलात्कार थिए भनेर पेरियार इभी रामास्वामीले लेख्नुभएको छ। उहाँले आफै लेखेको होइन त्यो कुरा, उहाँले चाहिँ हिन्दू शास्त्र पढेर अनि त्यो शास्त्रको आधारमा चाहिँ उहाँले लेखेको हो।
र सिधै उहाँले प्रमाण पनि दिनुभएको छ कुन ऋषि मुनिले चाहिँ कुन कसको स्वास्नीलाई बलात्कार गरेका थिए भनेर सबै उहाँले नामहरू लेखेर प्रमाणसहित उहाँले देखाउनु भएको छ। र उहाँले लेखेको कुराहरू पनि म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। एकदम थितो सत्य कुराहरू लेखिएको छ है। सर्वप्रथम त उहाँले भगवानको बारेमा के लेख्नु भएको छ भन्ने कुराहरू म तपाईँहरूलाई सुनाउन चाहन्छु। उहाँले लेख्नु भएको थियो, कुनै ईश्वर छैन र ईश्वर बिल्कुलै छैन। जसले ईश्वरको रचना गर्यो त्यो बेवकुफ हो। ईश्वरको प्रचार गर्ने दुष्ट हो र ईश्वरको पूजा गर्ने बर्बर हो भनेर उहाँले लेख्नु भएको थियो। ईश्वर चाहिँ छैन भनेर पनि भन्नुभयो उहाँले, होइन? त्यसपछि चाहिँ ईश्वरलाई चाहिँ 15वटा प्रश्न गर्नुभयो, के तिमी ईश्वर छ कि छैन? यदि छ भने यो 15 प्रश्नको मलाई जवाफ दे। हे ईश्वर, तिमी छौ भने चाहिँ तिमी मलाई यो 15वटा प्रश्नहरूको जवाफ देऊ भनेर चाहिँ उहाँले भन्नुभयो। ईश्वरलाई 15वटा प्रश्न गर्नुभयो। र पहिलो प्रश्न छ, के तिमी कायर हो जो सधैँ लुकेर बस्छौ, कहिल्यै कसैको अगाडि आउँदैनौ? दोस्रो प्रश्न, के तिमी चाप्लुसी हो जो मानिसहरूलाई दिनरात पूजा अर्चना गराइरहन्छौ? तेस्रो प्रश्न छ, के तिमी सधैँ भोको रहने भिखारी हो जो मानिसहरूबाट मिठाई, दुध, घिउ आदि लिइरहन्छौ? के तिमी मांसाहारी हो जो मानिसहरूसँग निर्बल पशुहरूको बलि माग्दछौ? के तिमी सुन व्यापारी हो जो करोडौँ टन सुन दबाएर सुन लिएर चाहिँ मन्दिरमा बसेका छौ? के तिमी व्यभिचारी हो जो मन्दिरहरूमा देवदासी राख्दछौ? के तिमी कमजोर छौ जो दिनहुँ हुने बलात्कारलाई रोक्न सक्दैनौ? के तिमी मूर्ख हो? संसारका देशहरूमा गरिबी र भोकमरी छ र पनि तिमी नखाएका नै अरबौं रुपियाँको अन्न, दुध, घिउ, तेल नदीमा बगाउने गर्दछौ। के तिमी बहिरो छौ जो बेवजह मरिरहेका मान्छेहरू, बलात्कार भइरहेका मासुमहरूको आवाज सुन्दैनौ? के तिमी अन्धो छौ जो हरेक दिन अपराध भइरहेको देख्न सक्दैनौ? के तिमी आतङ्कवादीहरूसँग मिलेका छौ जो धर्मको नाममा लाखौँ मानिसहरूलाई मराइरहन्छौ? के तिमी आतङ्कवादी हौ जो यो चाहन्छ कि मानिसहरू तिमीसँग डराइरहन्? के तिमी लाटा हो जो एक शब्द बोल्न सक्दैन तर करोडौँ मान्छेहरू तिमीलाई लाखौँ प्रश्न गरिरहन्छन्? के तिमी भ्रष्टाचारी हो जसले गरिबलाई कहिल्यै केही दिँदैन तर गरिबले पशुवत काम गरेर कमाएको पैसाको टुक्रा टुक्रा तिमीमाथि थुप्रो पारिदिन्छ? 15 नम्बरमा अन्तिम प्रश्न छ, के तिमी मूर्ख हो? के हामी जस्तो नास्तिकहरूलाई पैदा गर्यौ जसले तिमीलाई कचकच सुनाइरहन्छ र तिम्रो अस्तित्वलाई नै नकार्ने गर्दछ? भनेर चाहिँ यो अन्तिम प्रश्न थियो, ईश्वरलाई गरेको प्रश्न पेरियार इभी रामास्वामीले। र यो प्रश्नहरू सुनिसकेपछि तपाईँहरूलाई पनि सोच्न, गम्भीर भएर सोच्न चाहिँ बाध्य बनाउँछ होला, होइन? मैले पनि पहिलोपटक यो कुराहरू सुन्दाखेरि चाहिँ अचम्म लागेको थियो कि मलाई पनि, तर अहिले त म पनि धेरै कुराहरू बुझ्न भइसकेको छु, होइन? र उहाँले ब्राह्मण धर्म र बलात्कार भन्ने शीर्षकमा पनि अरू अरू कुराहरू पनि लेख्नु भएको थियो र त्यहाँ लेखिएको कुराहरू पनि म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। ब्राह्मण धर्म र बलात्कार, के तपाईँलाई थाहा छ इन्द्रले गौतम ऋषिको श्रीमती अहिल्यालाई बलात्कार गरेको थियो? यहाँ चाहिँ के आयो भने कुन कुन देवताले कुन कुन ऋषिमुनिले कसलाई बलात्कार गरेको थियो भन्ने कुराहरू चाहिँ उहाँले लेख्नु भएको थियो। इन्द्रले गौतम ऋषिको श्रीमती अहिल्यालाई बलात्कार गरेको थियो। चन्द्रमाले बृहस्पतिको पत्नी तारालाई बलात्कार गरेको थियो। अगस्त ऋषिले सोमको पत्नी रोहिणीलाई बलात्कार गरेको थियो। बृहस्पति ऋषिले औतथ्यको श्रीमती वा मरुतकी छोरी ममतालाई बलात्कार गरेको थियो। विश्वामित्रले अप्सरा मोहिनीसँग सम्भोग गरेको थियो। वरिठ ऋषिले अक्षमालालाई बलात्कार गरेको थियो। ययाति ऋषिले विश्ववाचीलाई बलात्कार गरेको थियो। पाण्डुले माधुरीलाई बलात्कार गरेको थियो। रामको पुर्खा राजा दण्डले शुक्राचार्यको छोरी अरजालाई बलात्कार गरेको थियो। ब्रह्माले आफ्नै बहिनी गायत्री र आफ्नै छोरी सरस्वतीलाई बलात्कार गरेको थियो भनेर उहाँले लेख्नु भएको छ। अनि उहाँले अगाडि लेख्नु भएको छ, यी र यस्ता धेरै घटनाहरू यिनका धर्मशास्त्रहरूमा भरिएको छ। यो कुराहरू यहाँ राख्नुको मेरो एउटै उद्देश्य के हो त भन्दा म हिन्दू धर्मको ठेकेदारहरूलाई सोध्न चाहन्छु कि यो बलात्कारीहरूको दहन किन गरिँदैन, जबकि रावण जस्तो महान विद्वान र शीलवान व्यक्ति जसले सीताको अपहरण त गरे तर सीताको कुनै शील भङ्ग गरेनन्, नारीलाई यस्तो सम्मान दिनेवाला रावणको चाहिँ किन दहन गरिन्छ? जाग जाग भनेर उहाँले लेख्नुभएको थियो। र उहाँले लेख्नुभएको अर्को रत्न विचार भन्ने शीर्षक पनि छ। रत्न विचार भनेर लेखिएको शीर्षकको कुराहरू पनि म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। ईश्वरले न्याय दिने भए न्यायालय हुने थिएन। ईश्वरले ज्ञान दिने भए विद्यालय हुने थिएन। ईश्वरलाई बिन्ती गरेर काम बन्ने भए औषधालय हुने थिएन। कामै नगरी भाग्य चम्किने भए कार्यालय हुने थिएन।
मन्दिर धर्मका दलालहरूको निजी दुकान हो। यो केही विशेष जातिका मान्छेहरूलाई मात्रै फाइदा पुर्याउनको लागि हो र यस्तो दुकानमा त्यही मान्छे जान्छ जो मानसिक गुलाम हुन्छ। सोच बदल, ब्राह्मणवाद मेटाऊ। म पनि मन्दिर धेरै गएको छु। मन्दिरमा भएको मूर्तिलाई धेरै भोग चढाएको छु। भगवानको चरणमा रुपैयाँ पनि धेरै राखेको छु। तर कुनै पनि भगवानले मानिसको समस्याको समाधानको लागि अदालत बनाएको देखेको छैन। कहिल्यै कुनै भगवानले भक्तहरूको लागि बन्द गरिएको मन्दिरको ढोका खोल्दै गरेको देखेको छैन। कहिल्यै कुनै भगवानले आफ्नो घर अर्थात् मन्दिरमा मैनबत्ती र अगरबत्ती बाल्दै गरेको पनि देखेको छैन। मन्दिरमै हुने बलात्कारलाई पनि कुनै भगवानले रोकेको देखेको छैन। मैले भोग चढाएको कुराहरू कहिल्यै कुनै भगवानले सेवन गरेको देखेको छैन। कहिल्यै पनि कुनै भगवानले पानी पिएको देखेको छैन। कहिल्यै कुनै भगवानले नुहाएको देखेको छैन। कहिल्यै कुनै भगवानले कपडा लगाएको देखेको छैन। कहिल्यै कुनै भगवानलाई टोयलेट जाँदै गरेको देखेको छैन। कहिल्यै कुनै भगवानले उसकै हातले पैसा समाएको देखेको छैन। कहिल्यै कुनै भगवानले मलाई आशीर्वाद दिनको लागि मेरो शिरमा हात राखेको देखेको छैन। कहिल्यै कुनै भगवानले मेरो दुःख र पीडाको समयमा मलाई सम्हालेको देखिनँ। मैले के देखेँ? भगवानको नाममा हालिएको भोग खाँदै गरेको बाहुनलाई देखेँ। भगवानको नाममा पैसा लिँदै गरेको बाहुनलाई देखेँ। भगवानको नाममा कपडा लिएर लगाउँदै गरेको बाहुनलाई देखेँ। भगवानको मन्दिरमा पैसा उठाउँदै गरेको बाहुनलाई देखेँ। भगवानको नाममा चढाएको पैसा उठाएर मालामाल भएको बाहुनलाई देखेँ। म बेवकुफ भगवानलाई मान्नको लागि मन्दिर गएँ, तर मान्छेलाई नै भगवान मानेर बसेँ। हेर्नुहोस् कस्तो आस्था थियो कि जब बाहुनले भगवानलाई लुटेको देखे, बाहुनले भगवानलाई नै लुटेको देखे। तर भगवानलाई चढाएका कुराहरू म आफै उठाउन चाहिँ डराउँथे कि यो पाप हो भनेर, भगवान रिसाएर श्राप दिन्छन् भनेर डराउँथे। कस्तो मानसिकता थियो कि भगवानलाई चढाएको कुराहरू बाहुनले मात्रै लिन सक्ने, तर मैले लिएँ भने चोर, लुटेरा, अधर्मी मानिन्छ। वहाँ इन्सान त भगवानको मूर्तिको चक्करमा एक नालायक चोर लुटेरा इन्सानलाई भगवान मानेर बसिस्। हो, यो कुराहरू चाहिँ पेरियार इभी रामासामीले लेख्नुभएको विचारहरू थियो, क्रान्तिकारी विचारहरू उहाँले लेख्नुभएको कुराहरू थियो। र उहाँले अरू पनि धेरै कुराहरू लेख्नुभएको छ। सच्ची रामायण भन्ने जुन किताब लेख्नुभएको छ उहाँले, त्यहाँ त झन् धेरै कुराहरू, खतरनाक कुराहरू उहाँले खुलासा गर्नुभएको छ, जो चाहिँ रामायणको बारेमा छ। त्यहाँ चाहिँ लव र कुश, जुन सीताले जन्माएको दुई छोराहरू थिए लव र कुश, उनी लव र कुश चाहिँ रामको थिए कि रावणको थिए, त्यो कुरा पनि उहाँले लेख्नु भएको छ है। त्यसपछि सीताले चाहिँ रामलाई भन्दा पनि रावणलाई धेरै माया गर्थिन् भनेर लेखिएको छ, किनभने रावणले सीतालाई धेरै माया गरेको अनि त्यसपछि सेवा सुविधा पनि दिएको होइन। तर रामले त के गर्यो, रामले त सीतालाई त घरबाट निकालेको थियो, गर्भवती बनायो, गर्भवती सीतालाई चाहिँ जङ्गलमा लगेर छोडेको, अनि त्यसपछि जङ्गलमै लवकुशको जन्म पनि जङ्गलमै भएको, अनि त्यसपछि अग्नि परीक्षा गरेर जिउँदै जलाएको सीतालाई होइन, जसले गर्दाखेरि सीतालाई चाहिँ रामले धेरै दुःख दिएको कारणले गर्दा पनि होला सीताले चाहिँ के गर्थिन् त भन्दाखेरि रावणलाई चाहिँ बरु धेरै माया गर्थिन् भन्ने कुराहरू पनि त्यो सच्ची रामायणमा लेखिएको छ। र यस्तै धेरै कुराहरू छन् जसले गर्दाखेरि चाहिँ बाहुनहरूले पेरियारलाई मन पराउँदैनन्, उनको विचारहरूलाई चाहिँ बाहिर फैलन नदिनको लागि उनको किताबलाई पनि ब्यान गरेको थियो पहिला त भारतमा। अब यो पेरियारले चाहिँ यस्तो कुराहरू लेखेको छ। अब पेरियारले लेखेको कुराहरूलाई दलितको सामु चाहिँ फैलन दिनु हुँदैन, मूलवासीहरूको समाजमा चाहिँ जान दिनु हुँदैन। अब यो पेरियार चाहिँ इतिहासमा थियो भन्ने पनि मेटाउनु पर्छ, यसलाई यसको इतिहास चाहिँ मेटाउनु पर्छ, अगाडि आउनु दिनु हुँदैन भनेर चाहिँ भारतको बाहुनहरूले के गरे त भन्दाखेरि विश्वकर्मा दिवसलाई अगाडि सारेको है, कुरा बुझ्नुभयो नि। र विश्वकर्मा दिवसलाई अगाडि सारेर पेरियारको कुरा नामलाई मेटाएर चाहिँ के गरेको त भन्दाखेरि यही हो विश्वकर्मा हो, तिमीहरूको पुर्खा यही हो, तिमीहरूले विश्वकर्माले जे काम गर्थ्यो त्यही काम गर्ने हो, तिमीहरूको काम भनेको शिल्पकार गर्ने हो, आरनमा घन ठताउने तिमीहरूको काम हो, तिमीहरूको काम भनेको कुटो कोटालो हँसिया बनाउने काम हो, पढ्ने लेख्ने काम होइन, तिमीहरूको काम भनेको स्कुल जाने काम होइन, स्कुल जाने पढ्ने लेख्ने किताब लेख्ने काम भनेको हामी बाहुनहरूको हो भनेर बताउनको लागि चाहिँ के गर्यो त भन्दाखेरि विश्वकर्मा दिवसलाई हाइलाइट गरेर दलितहरूको सामु चाहिँ हो विश्वकर्मा दिवस हो, तिमीहरूको पुर्खा यस्तो थियो भनेर दलितहरूलाई पनि तिमीहरू पनि हिन्दू हो, तिमीहरूको पुर्खा भगवान थियो, विश्वकर्मा भनेको पनि भगवान हो भनेर भ्रम फैलाउने काम गरेका छन्। र अब हाम्रो समाज पनि अब के भयो त भन्दाखेरि खुसी भयो, ओहो हाम्रो पनि भगवान रहेछ भनेर चाहिँ उनीहरू पनि खुसी भए।
हामी पनि हिन्दू रहेछ भनेर उनीहरू पनि खुसी भए होइन। खुसी भएर उनीहरू खुसी साथ गर्वका साथ छाती फुलाएर हामी विश्वकर्मा, हामी हाम्रो पुर्खा विश्वकर्मा, हामी चाहिँ हाम्रो इन्जिनियरहरू हाम्रो पुर्खा भनेर चाहिँ उनले के गरे भन्दाखेरि बाइकको पूजा गर्ने, अनि त्यसपछि गएर चाहिँ ट्याक्सीको बसको पूजा गर्ने, साइकलको पूजा गर्ने, यस्तो चाहिँ अन्धविश्वास हाम्रो समाजमा फैलियो, जसले गर्दाखेरि हाम्रो समाज यस्तै अन्धविश्वासमा अल्झिएर बस्ने हो भने कहिल्यै पनि विकास हुँदैन, कहिल्यै पनि चाहिँ सफलता हासिल हुँदैन। त्यही भएर चाहिँ अब के गर्नुपर्छ त भन्दाखेरि हामी आम्बेडकरले देखाएको बाटोमा जानु पर्यो, हामी पेरियार इभी रामासामीले देखाएको बाटोमा जानु पर्यो, हामी बुद्धले देखाएको बाटोमा जानु पर्यो। हिन्दू धर्मको देवी देवतालाई चाहिँ हामीले बहिष्कार गर्नु पर्यो, परित्याग गर्नु पर्यो, अनि मात्र हाम्रो भविष्य सुरक्षित छ, सफलता छ होइन। हाम्रो आउने जेनेरेसनले पनि बल्ल चाहिँ के गर्छ भन्दाखेरि राम्रो तरिकाले मानव भएर चाहिँ जिउन पाउँछ। यिनै कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ भन्ने कुराहरू म तपाईँहरूलाई बताउन चाहेको थिएँ। मैले बताएको कुराहरू, मैले भिडियोमा जति पनि कुराहरू तपाईँहरूलाई बताएँ, त्यो कुराहरू तपाईँले सुनेर कतिको मनन गर्नुभयो, कतिको बुझ्नुभयो, नबुझेका कुराहरू छन् भने फेरि फेरि हेर्नुहोला, फेरि पनि यो भिडियोलाई हेर्नुहोला। कतिपय कुराहरू तपाईँको मनमा लागेको कुराहरू छन् भने कमेन्ट गरेर पनि लेख्नुहोला होइन। र मैले यो भिडियोमा बताउन नसकेका कुराहरू अरू भिडियोमा पनि म तपाईँहरूलाई बताउने नै छु। त्यही भएर तपाईँहरूले अरू भिडियोहरू पनि हेर्नुहोला र मेरो युट्युब च्यानल जुन छ अशोक वितर्क, यो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, साथीभाइहरूमा पनि सेयर गर्नुहोला, लाइक गर्नुहोला भन्ने कुराहरू राख्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।